हाम्रो चाहिँ साली भेनाको यहाँ टक्कर छ, कसले धेरै काफल टिप्छ भनेर चाहिँ
लास्टमा देखिने काफल पनि।
लास्टमा काफल पनि हामी तपाईँहरूको माझमा सो गर्ने नै छु। देख्नुभयो त गाइजहरू, काफल चाहिँ यस्तो बोबाल काला काला भरेल परेको छ भनेर चाहिँ हामी ट्राईबाट पहाड चढेको। ए ओइ फुची, ए ओइ यता हेर यता,
तिम्रो अल्पोची जाऊ लौ, अल्पो जाऊ त तिम्रो।
सबजना यहाँ छ।
अनि भुटी हान्नु के भन्नु? तिम्रो अल्पो जाऊ त।
ल खाऊ न है, भइसक्यो, छेट्टा फालिसक्यो।
तिम्रो सोल्टी हो नि है। यो नि बुर्सेन हालेको।
ल हेरौँ है गाइजहरू। आहा। Hello guys, welcome back my another video. के छ खबर, सन्चो अनि आराममा हुनुहुन्छ? I hope सबैजना सन्चो हुनुहुन्छ भन्ने पूर्ण आशा अनि अपेक्षा लिएको छु। विशेष आज चाहिँ म गाउँतिरको यात्रामा छु र त्यो यात्रामा चाहिँ विशेष त्यहाँ मेरो चाहिँ अर्ग्यानिक फलहरू खानको लागि र तपाईँहरूको माझमा सो गर्नको लागि चाहिँ मैले यो भिडियो ल्याउँदैछु। अन्तिमसम्म हेरेर यसो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मैले चाहिँ अब भिडियोतिर लाग्दैछु, के छ कस्तो छ अनि त्यही भिडियोमा देख्न सक्नुहुनेछ। अनि भिडियो कस्तो लाग्छ तपाईँहरूले पनि यसो कमेन्टमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। त्यो भिडियो स्पेसल चाहिँ अब हाम्रो माझमा आउनु। हेलो गाइज, हामी चाहिँ फाइनल्ली काफलको रुखमा आइसकेका छौँ र अब चाहिँ हामी काफलको फल मस्तले टिपेर मस्तले खाएर होइन।
है।
आहा, ए मेरो चाहिँ यहाँ भाँडो यहाँ छ, सोल्टीहरू भर्खर सुरु गरेको छु। ठुला ठुला गेडा रहेछन् अनि ठुला ठुला यति धेरै पाकेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ सोल्टीहरू। तान्ने साली हेर्नु चढ्नै नसक्ने के काफल टिप्ला नि ल। आहा, काफल काफल खाने काफ्ले चरी टिनु खाने हो त, काफल खाने काफ्ले चरी टिनु खाने हो त, लुकी छिपी लाको माया नभनिदिनु होला। अरे के अरे गीतै मिलाउन सकेन हौ म त। खोला लिएर आयो, आउने थिएन माया खोला लिएर
यो चाहिँ पाकेको काफल पनि जानु नभन्दा हुन्छ।
आयो, आउने थिएन मायाले बोलायो। हाम्रो चाहिँ साली भेनाको यहाँ टक्कर छ, कसले धेरै काफल टिप्छ भनेर चाहिँ
लास्टमा देखिने काफल पनि।
लास्टमा काफल पनि हामी तपाईँहरूको माझमा सो गर्ने नै छु। देख्नुभयो त गाइजहरू, काफल चाहिँ यस्तो बोबाल काला काला भरेल परेको छ भनेर चाहिँ हामी ट्राईबाट पहाड चढेको, हामी चाहिँ काफल मस्तले टिप्दैछौँ।
पहाडबाट पनि अब रुखमा चढेर पनि
ओरिजिनल भिडियो तपाईँहरूको माझमा सम्प्रेषण गर्दैछु गाइजहरू। के कस्तो लाग्छ काफल मनपर्ने जतिले सबैले माया गरिदिनु होला। म चाहिँ रुखमा छु, त्यहाँ तल पनि पाकेको त ऊ हेरेर रहेछ।
हुन्छ हुन्छ। साँच्ची नै हे कोची।
ल खोल छिटो भएर चाहिँ मस्त काफल
टिप्छु अनि जित्छु है।
तिरुङ्गा भराउने होइन, कोल धेरै हुन्छ त्यहाँ गन्ने हो एक पिसमा।
सानो छ, तपाईँहरूको ठुलो छ।
अनि ल गाइज, हामी चाहिँ काफल टिपेर आइसक्यो, मस्तले भरिसक्यो।
अनि मान्छे त कोचर गराउनु भयो
खै साडीले ए साडी पनि भरिनु लागेको रहेछ।
कति कोचर गराउनु भएको छ नि?
हाम्रो सालीको यति आँटी छ, हाम्रो यता भरिसकेको छ हेरौँ।
ऊ मेरो छचल्के छ।
आहा, लास्टमा चाहिँ म फर्स्ट भइसक्यो विनर। अझ सालीको एक मुठी हालिदिएको मैले चाहिँ हल्का प्लस गरेर। मसँग कहाँ सर्ला कि हाम्रो साली यहाँ सस्तै छ, भुइँबाट टिपेर खाने काफल कि देख्नुभयो मस्तले यहीँ भुइँबाट टिपेर खान सक्नुहुन्छ तपाईँहरूले चाहिँ। टिप्ने भाँडा हेरौँ यत्रो छ, उता छ, यहाँ त्यो पनि भरिसक्यो। हाम्रो सोल्टिनाहरूले यस्तो राम्रो काफल नुन खोर्सानी मोकलेर ल्याइसक्नु भएको छ पुरा थालका थाल। आहा, हेरौँ त गाजहरू कति ठुला छ नि। म त माथि बस्नु पऱ्यो। वा, फोटो खिचौँ न चट्ट। यो सबै यहाँ खानु महानुभावहरू ग्राहकहरू।
बच्चा बच्चीले यो खाने है।
हामीले चाहिँ अब काफल खाँदैछौँ मस्तलाई हेर्न सक्नुहुन्छ सोल्टीहरू। कसले हाल्यो यस्तो नुन खोर्सानी? मस्तले अब हान्नुहुन्छ। ल साम मगाउनु त चट्ट। हाम्रो सबै ग्राहक महानुभावहरूले टक्क काफल बसेर हामीले टिपेर लिएको काफल चाहिँ अब च्यालेन्जको चाहिँ के गर्नुपर्ने हो त्यो च्यालेन्ज छ।
तिम्रो रोटी हो र अझ सुन्दर।
अब हारेको मान्छेलाई केही गर्नुपर्ने होला। मान्छेले के गर्ने, अर्कोचोटि एकन पेरुमा टिपेर फेरि गर्ने हो कि होइन?
पहिला खाऊ।
च्यालेन्जको चाहिँ अब यहाँ रहन्छ कि। ओइ फुची, ए ओइ यता हेर यता,
तिम्रो अल्प पछि जाऊ लौ, अल्प जाऊ तिम्रो अलि हानु के तिम्रो अल्प जाऊ
सबजना यहाँ छ। ल खाऊ न है, भइसक्यो, छेट्ट फालिसक्यो।
तिम्रो रोटी हो नि है, यो नुन खुर्सानी हालेको।
ल हेरौँ है गाजर। आहा।
कति मिठो नि गर्दा छोरा पुग्यो। नाङ्गा
खाऊँ न, कति कति बवाल छ साडु। एकन पेउमा टिपेको मिठो मस्त बवाल छ होइन। दुःख गरेर रुखमा गएर टिपेको। अहिले चाहिँ हामी नुन खोर्सानी हालेर मस्तलाई खाँदैछौँ।
कति मोलो
काफल खाने डराउनु पर्छ र यार, यस्तो गर्नुपर्छ क्या। कहाँ चुल्लाइको ओठमा र रस धेरै खायो।
दाँतसम्म रातो हुन्छ। यता फर्किनु न।
मेरो बटामा जेनजी आन्दोलनको छुट्टै छ,
जेन्जी
अनि हाम्रो चाहिँ बुढापाखा अनि अलिकति आउडा भैँसीवालाहरूको यहाँ छुट्टै छ।
बुढापाका भइसक्यो त।